टाउको दुख्दाखेरि जिन्दगीको अन्तिम दिन जस्तो हुने र मिलेसम्म त काटेर फालौँ जस्तो हुने भएको छ कि छैन? प्र्याक्टिकली यो पोसिबल त छैन, तर टाउको दुख्ने कारणहरूलाई भने काटेर फाल्न मिल्छ। इमर्जेन्सी यानि कि एक्युट हेडेकको कारणहरू जस्तै head trauma, stroke, hemorrhage, tumor, infections आदिको चाहिँ प्रपर इन्भेस्टिगेसन्सहरू गरेर इमर्जेन्सी म्यानेजमेन्ट गरिहाल्नुपर्छ। क्रोनिक हेडेक यानि कि लामो समयदेखि चलिरहेको टाउको दुखाइलाई चाहिँ त्यसको कारणहरू पत्ता लगाउने हो भने राम्रोसँग म्यानेज गर्न चाहिँ सकिन्छ। प्रायःजसो के सुन्नमा आउँछ भने लामो समयदेखि टाउको दुख्नुको कारण भनेको चाहिँ माइग्रेन हो भनेर भनिन्छ। तर के बुझ्नु जरुरी छ भने माइग्रेन आफैमा एउटा न त रोग हो न त कारण नै हो, यो त एउटा टाउको दुखाइको अवस्था मात्र हो। ठुलो ठुलो हस्पिटलहरू पनि देखाइसकेको, न्युरो, इएनटी जस्ता स्पेसलिस्टहरूलाई पनि देखाइसकेको, एमआरआई, सिटी जस्ता कैयौँ इन्भेस्टिगेसन्सहरू पनि गरिसकेको, तर टाउको दुखाइको केही पनि कारणहरू नदेखाएको अवस्थामा टाउको दुख्नुको कारण सामान्य नै हुन्छन् र ती सामान्य कारणहरूलाई चाहिँ हामीले इग्नोर गरिरहेका छौँ। डिहाइड्रेसन यानि कि पानीको कमी, यसले आफैमा पनि टाउको दुखाउन सक्छ र यसले बीपीलाई अल्टर पनि गर्न सक्छ। ब्लड प्रेसर्स घटेको अवस्थामा पनि टाउको दुख्न सक्छ र ब्लड प्रेसर्स बढेको अवस्थामा पनि टाउको दुख्न सक्छ। चाहिँ स्किपिङ मिल्स यानि कि खाना खाने समय निश्चित नहुनु र खाना समयमा नखानु, यो अवस्थामा चाहिँ ग्लाइसेमिक कन्डिसन हुन्छ र जसले गर्दा टाउको दुख्न सक्छ। अनिन्द्रा यानि कि डिस्टर्ब स्लिप प्याटर्न, रातिको समयमा राम्रोसँग निन्द्रा नपुग्नु, समयमा नसुत्नु, रातिको सिफ्टको काम गर्नु आदि इत्यादिमा चाहिँ राम्रोसँग निन्द्रा पुगेको हुँदैन र यस्तो अवस्थामा पनि टाउको दुख्न सक्छ। हाम्रो ब्रेनमा कनेक्ट हुने अर्ग्यानहरूको ओभर स्टिमुलेसनले पनि टाउको दुख्न सक्छ, जस्तै ओभर एक्सपोजर्स टु स्क्रिन, स्क्रिनमा चाहिँ ओभर एक्सपोजर भयो भने चाहिँ हाम्रो आई चाहिँ स्ट्रेन हुन्छ, जसले गर्दाखेरि चाहिँ टाउको दुख्न सक्छ। हेडफोनहरू, हेडसेटहरूमा चाहिँ लाउड म्युजिक सुन्ने हो भने हाम्रो इयरको पनि ओभर स्टिमुलेसन हुन्छ र यसले गर्दाखेरि पनि टाउको चाहिँ दुख्ने हुन्छ। ब्याड पोस्चर यानि कि झुकेर मोबाइल चलाउने, टेबल वर्कहरू गर्ने, ल्यापटप कम्प्युटर्सहरूमा बसेर चाहिँ लामो समयसम्म काम गर्ने लगायत ओबेसिटी, मेटाबोलिक सिन्ड्रोम्स आदिमा चाहिँ बफालो हम्प यानि कि नेक लम्पहरू चाहिँ देखिन्छ, जसले गर्दाखेरि सर्भाइकोजेनिक हेडेकहरू चाहिँ हुनसक्छ। फिमेलहरूमा हर्मोनल चेन्जेसले यानि कि पिरियड हुनुभन्दा पिरियड हुने टाइममा, प्रेग्नेन्सीको टाइममा या मेनोपोजको टाइममा पनि हर्मोनल चेन्जेसले गर्दाखेरि पनि हेडेकहरू चाहिँ हुनसक्छ। स्ट्रेस फ्याक्टर्सहरू, एन्जाइटी, डिप्रेसन, साइकोलोजिकल इस्युहरूले गर्दाखेरि।